ओ ब्राजिल, बिग कङ्ग्रेचुलेसन ब्राजिललाई चाहिँ है। हिजो त बवालै खेलेको कसम, ब्राजिलले त बवाल खेलेको, झन् जापानले नि बवालै खेलेको थियो कि होइन। अब ब्राजिल गेम जित्यो भने मन त फेरि जापानिजले जित्यो होइन, त्यो झन् एउटा फ्यानको मोमेन्ट त झन् बवालै थियो क्या। ब्राजिलको बिचमा गएर गर्छ होइन, अनि के अरे ब्राजिल फ्यानले त पुरा के अझ फ्ल्याग के फ्ल्याग ब्राजिलको फ्ल्याग यस्तो उडाइदिन्छ, यस्तो कमेडी लगाएर मलाई त्यो मोमेन्ट है। अनि त्यही हो, बवाले खेल्थ्यो सुरुमा, सुरु हाफ अगाडि चाहिँ अलिकति ब्राजिल खस्केको थियो होइन, क्यासेमिरोको अलिकति पर्फर्मेन्स देखिरहेको थिएन नि त। हाफ टाइमपछि त के भयो हो, के खुलायो त्यस्तो भनेको हाम्रो कार्लो एन्सेलोटीले बवाले खेल्दैन भनेको होइन, क्यासेमिरोले गोल हान्ने त्यो त कमब्याक बाबु यस्तो रमाएको त्यहाँ, मा कसम यति रमाएको थियो कि होइन। यहाँ तपाईँले स्क्रिनमा मोमेन्ट पनि राखिदिन्छु म यसमा है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यस्तो बवाल। झन् त्यो 90+6 मिनटमा होइन हाम्रो गाब्रिएल मार्टिनेलीको गोल बवाल आएको थियो। आमा यस्तो चिच्याएको कि राजेश दाईको घरै थर्किरहेको भनेको। हामी त्यहाँ लगभग 10-12, 12जना जस्तो थियो होला होइन गाउँको ठिटाहरू। अनि यस्तो कराइदिएको त्यहाँ, यति मोमेन्ट प्रोजेक्टरमा थियो भने यस्तो कराइदिएको त्यहाँ, यहाँ स्क्रिनमा पनि छ है त्यो मोमेन्ट राख्छु म, हुन त मेरो फेसबुकमा पनि देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ होइन, माइली भ्लग छ त्यहाँ नाम, अनि त्यहाँ नि मैले हालेको छु, त्यहाँ चाहिँ फुल मोमेन्टहरू हालेको छु होइन। अब यहाँ चाहिँ अलिअलि क्लिप हाल्दैछु। अनि त्यही हो, अब अर्को बवालै भएको है, मलाई हिजो ब्राजिलको गेम हेरेपछि बल्ल थाहा भयो कि यो चाहिँ वर्ल्ड कपै हो है गाइस, बल्ल वर्ल्ड कप जस्तो भाइब्स आएको कि मलाई त हिजो त्यो ब्राजिल गेम हेरेपछि। अनि त्यही हो होइन, ब्राजिलले जिते पनि अब जापानले नि एकदम धुरुधुरु बनाएको थियो है। तर अनि अर्को थोक चाहिँ अब अलिकति म्यान स्याडनेस आएको भनेको चाहिँ हाम्रो जर्मनी हार्यो पाराग्वेसँग। मैले भनेको पनि थिएँ होइन, पाराग्वेले it might be surprise दिन सक्छ इक्वेडरले जसरी ग्रुप स्टेजमा दिए जसरी होइन, नभन्दै त्यस्तै भयो अलिकति भनौँ न। अब हुन त एउटा गोल डिसअलाउड दिएको भएर अलिकति मोमेन्ट उ भएको थियो, तर केही छैन होइन। अब यता अर्को हाम्रो नेदरल्यान्ड हार्यो यार मोरोकोसँग यार, मोरोकोले मर्काइदिइहाल्यो नि नेदरल्यान्ड्सको हट काडाकुडुक बनाइदियो यार। म त झन् नेदरल्यान्डले जित्छ होला होइन राम्रैसँग भनेको अलिकति गाह्रै भयो। हुन त मोरोकोलाई नै अन्डर एस्टिमेट त गर्नु भएन होइन, अगाडिको वर्ल्ड कपमा स्पेनलाई हराएको हो। अनि पेनाल्टीमा त मलाई थाहा थियो स्योर मोरोकोले नै जित्छ भनेर, किनकि पेनाल्टीमा चाहिँ लक लाग्छ हो, मोरोकोलाई लक लाग्छ, इन गेममा हो नलाग्ने है। हुन त इन गेममा नि आज त बवालै लक लागेको थियो। आमा कसम मोरोको त बवाल खेल्यो कसम, बवाल कमब्याक। नेदरल्यान्ड त 60 त्यो हाइड्रेसन ब्रेकसम्म चाहिँ ठिकै थियो, एक गोल आउनुजेलसम्म त ठिकै थियो, 70तिर अलिकति 76मा गोल हाने क्या होइन, अलिकति त्यसपछि मोमेन्ट चाहिँ खस्कियो कि गोल आएपछि चाहिँ त्यो जस्तो अगाडिको पर्फर्मेन्स थियो त्यस्तै चाहिँ भएन क्या। अनि त्यही हो, अब यताउता चाहिँ छोडिदिउँ है यो। अब मैले अब अरू अरू भनौँ ल। अब आज हाम्रो फेरि गेम रहेको छ होइन बेलुका। अब सुरुमा चाहिँ हाम्रो कसको रहेको छ भने आज हाम्रो आइभरी कोस्ट भर्सेस नर्वे, यो चाहिँ एकदम हेर्नै पर्ने हुन्छ कि होइन, किनकि ब्राजिलसँग पर्छ चाहिँ को, पर्छ चाहिँ को भन्ने कुरो हो कि यहाँ पर्छ चाहिँ को होइन। मलाई जसमा चाहिँ आइभरी कोस्ट आउँछ जस्तो लाग्छ। आइभरी कोस्ट मतलब यो डिडर ड्रग्बाको टिम हो होइन, आउनै पर्ने हुन्छ यो, किनकि ब्राजिलले चाहिँ अलिकति युरोपियन टिम चाहिँ खप्दैन, त्यही भएर मैले भनेको होइन। नर्वे युरोपियन टिम हो नि त, त्यही भएर युरोपियन टिमलाई चाहिँ आउट गर्नुपर्छ क्या ब्राजिललाई फाइनलमा पुगाउन, नत्र त फेरि ब्याड लक सुरु भइहाल्छ नि है युरोपियन टिम आउने यत्तिकै ब्राजिलको लागि, त्यही भएर आइभरी कोस्ट जित्नुपर्छ। अनि त्यही हो। अनि अर्को छ हाम्रो game France versus Sweden, the most awaited match होइन। फ्रान्सले कस्तो पर्फर्मेन्स देखाउँछ त राउन्ड अफ 32मा। अब नेदरल्यान्डले राम्रो देखाउँछ भनेको खुलित्तै गरे क्या अरे। अब जर्मनीले दामी कमब्याक गरेको थियो, 7-7 हानेर उता ग्रुप स्टेजमा खुलित्तै भयो त्यसपछि त है। अब यस्तै छ फ्रान्सको हेरौँ, ग्रुप स्टेजमा त बवाल धमाका मचाएको टिम हो क्या अरे है। अब यहाँ के गर्छ भन्ने कुरा होइन राउन्ड अफ 32मा। अब स्विडेनले कतिको कमब्याक गर्छ गर्दैन होइन, अब त्यो चाहिँ हुन त अब फ्रान्सलाई अब के गर्नु होइन। म त फ्रान्स मेरो फेभरेट टिमसँग पऱ्यो भने म त गेमै हेर्दिनँ जस्तो लाग्छ कि हाम्रो बन्नुकोले भन्नुहुन्छ क्या, अर्जेन्टिनासँग फ्रान्स पऱ्यो भने त म त गेमै हेर्दिनँ होला भन्नुहुन्छ कि। म त्यस्तै यस्तै मोमेन्ट हुन्छ कि फ्रान्ससँग पर्ने चाहिँ को कोलाई कतिको हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला होइन। अनि अर्को अब फ्रान्स र अब हाम्रो स्विडेनको त फेरि 2:45मा गेम रहेको छ है, त्यो चाहिँ अलि राति छ। अभियसली सायद प्रोजेक्टरमा हेरिन्छ होला त्यो पनि सम्भव भएसम्म होइन। अब 2:45 त फेरि अलिकति नहेर्न पनि सकिन्छ, तर हेरिन्छ होला फ्रान्सको गेम चाहिँ आज। अनि त्यही हो, अर्को मोमेन्ट भनेको चाहिँ हाम्रो the most awaited match Mexico versus Ecuador, किनकि इक्वेडरले जर्मनीलाई पनि सुताइदिएको थियो है एउटा ग्रुप स्टेजमा, त्यही भएर यहाँसम्म आएको हो। अब मेक्सिकोले जित्छ यो त होइन, इक्वेडरलाई जित्नै पर्ने हुन्छ। सिम्सनको प्रेडिक्सन अलिकति फेभर गर्छ जस्तो लाग्छ मलाई मेक्सिकोले। अनि त्यही हो, अर्को चाहिँ अब हाम्रो छ फेरि अब इङ्ल्यान्डको म्याच, इङ्ल्यान्ड भर्सेस DR Congo.
डिआर कङ्गोले गङ्गो डङ्गो डङ्गो मचाउँछ कि के गर्छ इङ्ल्यान्डलाई है। इङ्ल्यान्ड चाहिँ अलिकति the अनलकिएस्ट टिम एभर जस्तो लाग्छ मलाई होइन। अब हिस्ट्री हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ नि त। अब इङ्ल्यान्ड अब दामी दामी प्लेयर छ तैपनि जित्दैन कि, अब त्यस्तै हो। सो गाइज आजको चाहिँ यस्तै यस्तै थियो, मैले चाहिँ जस्ट जेनरल नलेज दिए जस्तो भयो होइन। बाबालाई चाहिँ आज चाहिँ हेर्नै पर्ने हुन्छ है हामी चाहिँ। ल अब मेरो टिमको चाहिँ फेरि स्पेन हो है, स्पेन र पोर्चुगल, त्यो चाहिँ भोलि पर्सि गेम छ होइन। अब केही छैन, आज चाहिँ अब आइभोरी कोस्ट र फेरि नर्वेमा चाहिँ कसले जित्ला त, कति कति गोल हाल्न त? म चाहिँ प्रेडिक्ट गरेको चाहिँ मैले आइभोरी कोस्टले मेबी राम्रै छ है, टिम चाहिँ राम्रै छ। म चाहिँ 2-0 को दिन्न है, 3-1 को दिन्छु। आइभोरी कोस्टलाई 3 दिन्छु, नर्वेलाई 1 दिन्छु भने चाहिँ अब फ्रान्स र स्विडेनमा चाहिँ अब धमाकै हान्छ फ्रान्सले। फेरि म त 4 दिन्छु, 4 फ्रान्सलाई 4 अनि 0 स्विडेनलाई है त। अब मेक्सिको र इक्वेडर अलिकति it might be उस्ता उस्तै छ, म 2-0 दिन्छु, मेक्सिकोलाई 2 दिन्छु होइन। मेक्सिको किनकि फर्ममा छ कि अहिले आज, अनि मेक्सिकोलाई चाहिँ म 2 दिन्छु, इक्वेडरलाई चाहिँ 0 दिनेछु। अब इङ्ल्यान्ड र यता चाहिँ ड्र नै दिन्छु म है, पेनाल्टी सुट आउट हुन्छ जस्तो लाग्छ मलाई, किनकि डिआर कङ्गो चाहिँ अलिकति लो ब्लक टिम हो नि त, अलिकति उनै गर्छ क्या, पेनाल्टीसम्मै जान्छ जस्तो लाग्छ। त्यही हो ल गाइज, आजको लागि चाहिँ यही हो। हस् धन्यवाद, सपोर्ट गर्दै गर्नु होला होइन, मेरो टिकटकमा नि हेर्दै गर्नु होला, फेसबुकमा नि हेर्दै गर्नु होला होइन, के कसो छ यताउता अपडेट आइरहेको हुन्छ त्यहाँ। सायद सर्ट्स भिडियो चाहिँ आउने गर्छ कि त्यता बढी। अनि यो चाहिँ मैले त्यसै नर्मली टक्सको लागि बनाइदिएको थिएँ, यो चाहिँ जस्ट टकिङ। ल गाइज, हस् धन्यवाद, thank you. टाढा कपाल कोर्दिन। हु ब्राजिल, ब्राजिल त मैले फाइनल प्रेडिक्ट गरेको टिम हो है एक साइडबाट। ल।